बाचा कसम के खानु, माया गर्छु के भनु, आँखा रोछ तिमी टाढा हुँदा, तिमी बिना बाँच्दिन म के भनु। पीडाहरू बटुलेर
ओहो।
रोइरहु जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरहु जस्तो लाग्छ।
दर्शकवृन्द, यो सानो टिनको झुपडी घरमा बस्ने एउटी चेलीलाई हामीले रिपोर्टिङको क्रममा जाँदै गर्दा बाटो सोध्ने क्रममा अचानक यी बहिनीसँग हाम्रो भेट भयो। उनले निकै राम्रो गीत गाउँदै रहेछन्। उनीले पनि अचानक उहाँको गीत सुनाउनु भयो। हामी पनि एकदमै अचम्मित बन्यौँ। सेवारो सेवारो, नमस्ते। यो के अरे वीर लिम्बूको घर कतापट्टि हो? हामी त्यहाँ बोलाएको थियो कि त्यही भएर आएको।
ए बिरु लिम्बू घर त यता यो बाटो जान्छ।
ए यताबाट जान्छ? ए ल ल ल, म यताबाट जान्छु ल।
हजुर हुन्छ। तपाईँ मुढा गीत गाउनुहुने, देवेन्द्रजी नाच्नुहुने
अँ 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 हो हो हो, हेर्नु भएको थियो?
ए तपाईँले पो? हजुर,
तपाईँलाई नि आउँछ गीत गाउन?
हल्का आउँछ।
हल्का आउँछ?
हजुर
लु लु गीत सुनौँ एकछिन है। खै माइक, यहाँ गीत गाउँछु भनेपछि त अलिकति माइक जोडौँ न, यहाँ राम्रो गीत गाउनुहुन्छ होला नि त। एउटा गीत सुनिहाल्छौँ है हामी बहिनीको। यहाँ के अरे बिरु लिम्बू घर यता होइन, यता भन्नुभयो होइन?
हजुर, यता।
ल सुनौँ न तपाईँको गीत सुनौँ ल। एकछिन है केटाकेटी हल्ला नगर्नु है, यहाँ गीत सुन्ने ल। के अरे बहिनीको नाम के हो?
मेरो नाम अञ्जली लिम्बू।
अञ्जली लिम्बू।
हजुर हजुर, यही हो मेरो घर।
तपाईँको घरै यही हो कि पसलै यही हो? ए घर यही हो, पसल तपाईँको?
हजुर हजुर।
ल एउटा गीत चाहिँ सुनौँ न।
हितैको माया तेरैमा बिसाई हाँसौला, मनैको सानो घरै श्रृङ्गारी बसौला, छाहारी तिमी भई शीतल खोजौला, छाहारी तिमी भई शीतल खोजौला। Thank you.
अरे राम्रो छ यार गीत त है। गीत त निकै राम्रो गाउनु हुँदो रहेछ होइन?
हजुर।
कहीँ सिक्नु भएको थियो कि तपाईँले?
छैन, यत्तिकै घरमै गुनगुनायो त्यत्तिकै हो।
त्यत्तिकै बसिराख्यो, कहाँ गुनगुनायो है, कहीँ जानुभएको छैन?
छैन। हजुर, छैन।
ओहो, कहाँ कहाँ जानुभएको बहिनी?
म त्यहाँ बाख्रा सार्नु गएको दाइ।
बाख्रा सार्नु?
हजुर।
एकछिन है, कहाँनिर? यहाँ पछि पछि केटा, यहाँ बहिनीले गीत राम्रो गाउँदो रहेछ। आऊ है, आऊ यहाँ बाख्रा सार्नु अरे, तपाईँको काममा डिस्टर्ब भयो। कहाँ लानुहुन्छ? ल छिटो बान्नु त, एउटा गीत सुनौँ।
शीतल ठाउँमा।
ल नि त, ल बान्नु न, बान्नु बान्नु एकछिन ल बहिनी, तपाईँसँग अझै एउटा गीत सुन्न मन लाग्यो कि त्यही भएर पछ्याएर आएको क्या। अझै एउटा गीत सुनौँ न।
पीडाहरू बटुलेर
ओहो
रोइरहु जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरहु जस्तो लाग्छ, आँसु आँसु हुन्न जीवन, खुसी खुसी हुन्न जीवन, भेट्यो जस्तै उस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन। Thank you.
अब्बुई, कस्तो राम्रो यार। तपाईँको गीतै सुन्न सुन्न मन लागेर म फेरि पनि यहाँ तपाईँलाई पछ्याएको हो खास चाहिँ, कारण चाहिँ होइन।
हजुर।
अरू पनि गीत सुनौँ न बरु छ भने सुन्न मन लाग्यो। आउँछ तपाईँलाई?
बाचा कसम के खानु, माया गर्छु के भनु, आँखा रोछ तिमी टाढा हुँदा, तिमी बिना बाँच्दिन म के भनु।
यो मोरङ जिल्लाको कानेपोखरी गाउँपालिका वार्ड नम्बर 7 मा चाहिँ उहाँ बहिनीलाई भेटेका छौँ र बहिनीको कला गला तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला।
र उहाँको आवाज चाहिँ मलाई एकदमै मिठो लाग्यो होइन। तपाईँलाई के कस्तो लाग्छ कमेन्ट अवश्य गर्नुहोला, प्रतिक्रिया दिनुहोला। म अझै गीतहरू सुन्न चाहन्छु बहिनीसँग।
तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन।
एकदमै मिठो गीत है। तपाईँलाई अरू अरू गीतहरू पनि गाउनुहुन्थ्यो होला है, यसो काम गर्दाखेरि यो गर्दाखेरि होइन? तपाईँले क्या घरमा गाइराख्नुहुन्छ है क्या? आवाज त बहुत मिठो छ यार तपाईँको, गाइराख्नुहुन्छ।
गाइरहन्छु।
ए हामी यहाँ बहिनीको फेरि घरमा आइपुगेका छौँ, अघि त्यहाँ बाख्रा सारेको ठाउँदेखि, र बहिनीसँग फेरि पनि एउटा दुईवटा गीत सुन्न मन लागेको थियो। यहाँ गीत सुन्नको लागि धेरैजना यहाँ आउनु भएको छ है, होइन? तपाईँहरू पनि गीत सुन्नै आउनुभएको होइन त? राम्रो गाउनु हुँदो रहेछ नि त होइन? अरू अरू बेला गाउँथ्यो कि गाउँदैन थियो यहाँ घरमा? गाउँथ्यो? अँ, राम्रो लाग्थ्यो? ए अँ, तपाईँहरूलाई थाहा थियो? ए है, ल अब तपाईँको गीत यहाँ सबैजनाले सुन्ने ल, ल सुन्ने ल एकछिन।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा, तराईका हरिया फाटमा, पहाडका तरेलीहरूमा, तराईका हरिया फाटमा, पहाडका तरेलीहरूमा, हिमालका सुन्दर अनि विकट ती बस्ती बस्तीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म बाटो बनी पछ्याइरहन्छु। Thank you.
राम्रो छ है? सुन्नुभएको थियो यो गीत तपाईँहरूले? सुन्नुभएको थियो? अझै अझै सुन्ने कि नसुन्ने? सुन्ने? सुन्ने अरे, अझै सुन्ने अरे। कस्तो राम्रो गाउँदो रहेछ है, कस्तो राम्रो गाएको क्या यो। यो गीत त पुरानो गीत हो, तपाईँहरू त थाहा छ होला नि, सुन्नुभयो होला तपाईँहरूले। अझै अझै एउटा गीत सुन्नु है, अझै एउटा गीत सुन्ने अरे, जुनै भयो नि।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निरसर पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हे राजै यो जिन्दगानीमा, यो जिन्दगानीमा। Thank you.
वाह, कस्तो राम्रो है, राम्रो छ है। र हामीले एकजना बहिनीलाई भेटेका छौँ, अलिकति प्रतिभा भएको, र उहाँको चाहिँ कला कस्तो छ त हामी आज तपाईँहरूमाझ देखाउन गइरहेका छौँ। नमस्ते छ बहिनी, तपाईँलाई
नमस्ते सर,
के नाम हो तपाईँको?
मेरो नाम अञ्जली लिम्बू हो।
अञ्जली लिम्बू।
हजुर
तपाईँ अहिले विदेश जाने तयारी पनि गर्दै हुनुहुन्छ, अनि यहाँ गीत पनि निकै राम्रो गाउनु हुँदो रहेछ होइन?
हजुर, थोरै थोरै।
थोरै थोरै कहीँ सिक्नु भएको छ कि गीतहरू?
हजुर, मैले छैन सिकेको।
यत्तिकै घर गाउँमै गाउनुभएको?
हजुर,
सुनौँ न तपाईँको आवाज एउटा।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकु म, शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकु म, शुभकामना भरी।
वाह, ओ तपाईँले सुरुमा चोटि गाउँदाखेरि कस्तो जिरिङ्ग भएर आएको थियो यार। हैट, आवाज बहुत मिठो तपाईँको होइन? अनि यस्तो राम्रो आवाज छ तपाईँको, कहिले गीत गाउँछु, रेकर्ड गर्न जान्छु त्यस्तो सोच आएन तपाईँलाई?
आएको थियो।
अनि किन नजानु भएको त?
अब यस्तै आर्थिक अवस्थाले गर्दा, अब आर्थिक अवस्था कमजोर छ घरको, अनि सब अब यसरी सबैको कुरा सुन्दाखेरि पैसा चाहिन्छ त्यस्तै त्यस्तै कुराहरू गर्नुहुन्थ्यो, अनि त्यही भएर मैले आशाहरू सपनाहरू सबै छोडेको थिएँ।
सबै छोड्नुभयो।
हजुर।
अरू एउटा सुनौँ न, कस्तो राम्रो छ क्या आवाज तपाईँको, बहुत राम्रो, सुनौँ सुनौँ लाग्थ्यो टाइपको,
बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर।
कस्तो राम्रो है।
यसो हेरे पूर्वतिर हा हा हा, यसो हेरे पूर्वतिर किन किन मनै लोभ्यायो, हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो, यसो हेरे पूर्वतिर हा हा हा।
र अरू चाहिँ के के गर्नुहुन्छ बहिनी
अरू त म अहिले केही पनि गरेको छैन, विदेश जाने तर्खरमा चाहिँ छु।
विदेश जाने तर्खरमा?
हजुर।
अनि गीत त निकै गाउनुहुँदो रहेछ है।
कहिलेकाहीँ गुनगुनाउँछु भाइ बहिनीहरूलाई मनोरञ्जनको लागि, नचाउँछु हँसाउँछु।
ए, भाइ बहिनीहरू पनि नाच्छन् प्रायः।
हजुर, नाच्छ,
त्यो गीतमा नाचेको जुन भिडियो छ नि होइन, त्यो कुन गीत हो, त्यो गाउन मिल्छ?
मिल्छ।
सुनौँ न एकचोटि थोरै ल।
हुन्छ। पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, स्वर्ग जाने तिर्सना मेटियो, ए गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, ओ गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, ओ पात बजाउँदै।